Hello and welcome back to my channel English Hub with Sangita. This is the 13th video in our series and I just want to say a big thank you to everyone who has been watching, liking and subscribing. Your support really keeps me going. Thank you once again. In today's video, we are diving into something very interesting topic, that is Feminess, written by Meghan Daum. So stay tuned and make sure to drop your thoughts in the comments. I would love to hear from you. And if you haven't subscribed yet, don't forget to hit that button so you won't miss out on future videos. Let's get started with today's title, that is Feminess, written by Meghan Daum. Actually, in this essay, the writer has described that or the writer has tried to show the differences between real fame and superficial fame. So what Daum calls the feminess, or let's say how the modern culture confuses the two. So where Daum says that true fame means that one which is earned through talent, achievement or contribution, whereas feminess is a shallow version of fame gained through visibility, controversy or media exposure, often without a real substance. Or we can say that in today's culture, people are often famous for being famous, not for doing anything meaningful. So in this essay, the writer has criticizes that how reality TV or let's say TV shows or social medias and celebrity culture create feminists by rewarding attention-seeking behavior rather than accomplishment. Or moreover, we can just say that media now creates stars overnight, not based on talent, but on entertainment value and spectacle. So well, I mean to say that nowadays जुन यो मिडियाहरूले पनि एक खालको स्टारलाई ओभरनाइट नै क्रिएट गरिदिएको हुन्छ। फर इक्जाम्पल, हाम्रो यो टिकटकको थ्रुबाट भाइरल भएकोहरूलाई लिन सकिन्छ, जो चाहिँ ओभरनाइट भाइरल भइदिन्छन् बट केही समयपछि स्वत हराएर जान्छन्। So which is known as feminess. Whereas fame भनेको चाहिँ त्यस्तो हो जुन लङ लास्टिङ हुन्छ, जो चाहिँ ट्यालेन्टको थ्रुबाट आएको हुन्छ अनि जसले चाहिँ केही कन्ट्रिब्युसन गरेको छ, हार्डवर्किङ गरेको छ, उनीहरू चाहिँ फेमको दर्जामा जाने भए। जस्तो हामीले हेर्दाखेरि पुरानो पुरानो सिङ्गरहरू, पहिलेदेखिको सिङ्गर, फर इक्जाम्पल नारायण गोपालको इक्जाम्पल लिन सक्छौँ, जो चाहिँ हामीले एउटा फेमस पर्सन अथवा फेमको रूपमा राख्न सकिन्छ भने हाम्रो फेमिनेसमा त हामीले कति धेरै पाउन सकिन्छ जो चाहिँ रातारात भाइरल भएका छन्, एक दुईचोटि भाइरल भइदिन्छन्, एक दुई दिनसम्म रहिदिन्छन्, त्यसपछि स्वत ती आफै हराएर जान्छन्। सो त्यसलाई भन्न खोजेको छ अथवा फेमिनेस र फेम बिचको डिफ्रेन्सेस पनि देखाउन खोजेको छ हाम्रो यो एसेमा। Now let's move to the summary section as well. Well, now let's talk about the summary. यो फेमिनेस निबन्ध जुन छ हाम्रो मेगन डमले लेखेको, यसमा चाहिँ इन टुडेज वर्ल्ड यो फेमको अथवा भनौँ फेमसको अर्थ कसरी चाहिँ चेन्ज भएको छ भन्ने कुरा सजिलो र स्पष्ट तरिकाले उनले देखाउन खोजेकी छन्। उनले नयाँ शब्द फेमिनेसको बारेमा हामीलाई परिचय गराउँछिन्, जसको अर्थ हुन्छ झुटो अथवा सर्फेस लेभलको मात्रै प्रसिद्धि। उनको भनाइअनुसार फेमिनेस भनेको चाहिँ यस्तो अवस्था हो जहाँ कुनै व्यक्ति साँच्चीकै प्रसिद्ध नभए पनि प्रसिद्ध जस्तो देखिन्छ, अथवा भनौँ feminess is the quality of seeing some famous without actually being famous. कसैलाई चाहिँ फेमस हुनको लागि त मान्छे ट्यालेन्ट हुनुपर्ने थियो, उसको केही कन्ट्रिब्युसन्सहरू हुनुपर्थ्यो, उसको केही हार्डवर्किङहरू हुनुपर्ने थियो, अथवा उसमा केही फिचर हुनुपर्थ्यो जसले ऊ फेमस भनेर चिनिन्थ्यो। तर त्यो व्यक्ति जसले चाहिँ प्रसिद्ध नभए पनि प्रसिद्ध भएको ढोङ गर्छ कि त्यस्तोलाई भन्छ फेमिनेस। यसको मतलब के हो भने कतिपय मानिसहरूलाई हामी एकदम प्रसिद्ध भइसकेको छौँ भन्ने लागेको हुन्छ, तर उनीहरूले वास्तवमा भन्दा कुनै ठुलो काम गरेका हुँदैनन् अथवा कुनै पनि महत्त्वपूर्ण खालको इम्पोर्टेन्ट अथवा मिनिङफुल वर्क उनीहरूले गरेका हुँदैन नि त। उनीहरू चाहिँ केवल टिभी अनि त्यस्तै गरेर सिरियल्सहरू हुनसक्छ अथवा सोसल मिडियामा बारम्बार देखिएकै कारण मात्र प्रसिद्ध भएका हुन्छन्। यहाँनिर डमले फेमिनिस्टलाई ट्रुथिनेससँग चाहिँ कम्पेयर गर्न खोजेकी छन् र उनी भन्छन्, ट्रुथिनेस भनेको कुनै कुरा सत्य नभए पनि सत्य जस्तो देखिने हो, जुन चाहिँ हाम्रो कमेडियन स्टिफन कोलबर्टले बनाएको शब्द हो। त्यसै गरी फेमिनेस भनेको चाहिँ प्रसिद्धि पनि होइन कि, तर यो चाहिँ प्रसिद्धि जस्तो देखिनु अथवा म प्रसिद्ध भएको छु भन्ने देखावटी जुन छ नि, त्यो देखाउनु नै हो। चाहे त्यो व्यक्ति साँच्चीकै प्रसिद्ध हुन योग्य होस् वा नहोस्, तर उसले आफू प्रसिद्ध छु भन्ने देखाउनको लागि जुन एक्टिभिटिजहरू गर्छ अथवा ओभरनाइट जुन भाइरल भइदिन्छ, त्यो चाहिँ के हो त? फेमिनेस हो। अझ उनी भन्छन्, फेमिनेस भनेको प्रसिद्धि जस्तै हो जुन ट्रुथिनेस सत्यसँग हुन्छ। यसले हामीलाई बुझ्न के सजिलो हुन्छ भने यस्तो प्रकारको प्रसिद्धि चाहिँ वास्तवमा सर्फेस अथवा देखावटी मात्रै हुन्छ र यो चाहिँ वास्तविक खालको सफलता पनि होइन अथवा रियल अचिभमेन्ट चाहिँ हुन सक्दैन। यो चाहिँ जस्ट अपियरेन्स मात्रै हो कि सर्फेस लेभलको अपियरेन्स मात्रै हो। यो एसेले धेरै इक्जाम्पल्सहरू पनि दिन्छ कि आजका केही मानिसहरू रियालिटी सोको थ्रुबाट, भाइरल भिडियो वा सोसल मिडियाको थ्रुबाट बिना कुनै विशेष स्पेसल प्रतिभा अथवा योगदानको मात्र प्रभावका कारण प्रसिद्ध हुन सक्छन्। जस्तो डाउमले भन्छन् कि पहिले पहिले मानिसहरू लेखक, सङ्गीतकार, खेलाडी अथवा नेताको रूपमा आफ्नो कामको कारण प्रसिद्ध हुन्थे, तर अहिले कतिपय मानिसहरू केवल उनीहरू सधैँ मिडियामा देखिने कारण के त्यो कारणले मात्रै प्रसिद्ध हुन्छन्। उनी भन्छन् कि they are famous not for what they do but for who they seem to be. अर्थात् उनीहरू चाहिँ आफ्नो कामको कारण होइन, तर जुन उनीहरूले आफूलाई जुन देखाउने एउटा तरिकाको कारण चाहिँ प्रसिद्ध भएका छन् भनेर भनेकी छन्। र डाउमले चाहिँ यस्तो खालको जुन सर्फेस लेभलको प्रसिद्धि अथवा फेम छ, त्यो चाहिँ कुनै पनि व्यक्तिको लागि र समाज दुवैको लागि नै हार्मफुल छ भनेर उनले भनेकी छन्। यसले यस्तो सोच बनाउँछ कि बिना मेहनत र प्रयास पनि सजिलै प्रसिद्धि प्राप्त गर्न सकिने रहेछ। यसले मानिसहरूलाई मेहनत र सिपमा भन्दा पनि प्रसिद्धिमा ध्यान दिन प्रवृत्त गराउन सक्छ भनेर हाम्रो राइटरले के चिन्ता समेत व्यक्त गरेकी छन्। उनी भन्छन् कि we have come to confuse fame with importance, visibility with talent, अथवा हामीले प्रसिद्धिलाई महत्त्व, दृश्यतालाई प्रतिभा र बदनामीलाई उपलब्धि भनेर हिजो आज बुझ्न थालेका छौँ, जुन चाहिँ गलत हो भनेर उनले भन्न खोजेकी छन्। र यो चाहिँ हाम्रो एसेमा हाम्रो राइटरले फेमिजम अथवा भनौँ फेमिनेस र फेम बिचको डिफ्रेन्सेसलाई बताउन खोजेकी छन् overall. So in the end डमले हामीलाई के भन्न आग्रह गर्छिन् भने, उनले हामीलाई के रिक्वेस्ट गरेकी छन् रिडर्सलाई भन्दाखेरि, हामीले कसलाई प्रसिद्ध भनिन्छ अनि किन भन्ने भन्ने विषयमा चाहिँ हामीले स्टडी गर्नुपर्नेछ, अनि मात्र हामीले कसलाई फेमस भन्ने कसलाई नभन्ने भन्ने कुरा आफै फाइन्ड आउट गर्नुपर्छ। उनले थप भन्छन् कि हामीले मानिसहरूलाई उनीहरूले साँच्चीकै जे गर्छन् त्यसका लागि सम्मान गर्नुपर्छ, न कि केवल कतिपटक उनीहरू स्क्रिनमा आउँदैन आए भन्ने आधारमा चाहिँ गरिनु हुँदैन। मतलब उनीहरूले के कतिको कन्ट्रिब्युसन गरेका छन्, उनीहरू साँच्चीकै फेमस भन्न लायक छन् त, त्यो सोचेर मात्रै हामीले उनीहरूलाई फेमसको उपमा दिनुपर्छ भन्ने बताउन खोजेकी छन्। र यो यसैले अझ हामीलाई के सम्झाइदिन्छ भने वास्तविक प्रसिद्धि भनेको त केवल देखिने हुनाले मात्रै प्राप्त हुँदैन, त्यो त मेहनत, प्रतिभा र योग्यताबाट कमाइन्छ भन्ने कुरा देखाउन खोजेको छ। र एउटा ट्रु फेम भनेको वास्तविक प्रतिभा, कडा मेहनत र अर्थपूर्ण योगदानबाट आउनुपर्छ, एउटा मिनिङफुल कन्ट्रिब्युसनबाट आउनुपर्छ, न कि खालि लोकप्रियता अथवा चर्चाबाट। के एउटा स्क्यान्डल भइदिँदैमा मान्छे कोही पनि फेमस हुन सक्दैन। आज हामी यस्तो समाजमा बाँचिरहेका छौँ कि जहाँ देखिनु नै बढी महत्त्व राख्छ, तर साँच्चैको सम्मान र आत्मसन्तुष्टि त वास्तविक काम र उपलब्धिबाट आउँछ नि त, न कि खालि ध्यानाकर्षणबाट मात्रै अथवा मान्छेलाई अटेन्सन सिकर मात्रै हुनु भएन कि।
सो आफूले चाहिँ वास्तविक प्रतिभा के छ त, त्यो कुरालाई बाहिर ल्याउन सक्यो भने मान्छे त्यसै पनि फेमस भइदिन्छ नि भन्ने कुरा हो। सो यस्तो खालको प्रसिद्धि चाहिँ धेरैजसो काण्डबाट होइन, सो अपमान वा सामाजिक सञ्जालको चर्चा मार्फत फैलिन्छ, जसले कुनै पनि खालको योगदान त जनाउँदैन नि त। पहिले पहिले मानिसहरू पहिले पहिले छ नि मानिसहरू एकदम मेहनत गर्थे अनि प्रतिभा अथवा समाजमा गरेको योगदानका कारण नै उनीहरू फेमस हुन्थे। तर अहिले धेरै मानिसहरू केवल मिडियामा देखिएकै कारण, विशेष गरी यो टिकटक भयो, रियालिटी सो भयो र अरू अनेक सोसल मिडियाको प्लेटफर्महरू मार्फत प्रसिद्ध हुन्छन्। र डाउमले चाहिँ हाम्रो एसेमा यस्तो झुटो अथवा सतही प्रसिद्धिलाई फेमिनेस शब्दले नै व्याख्या गरेकी छन्। उनले रिडर्सलाई के बुझाउन चाहन्छन् भने सबै प्रसिद्धि अर्थपूर्ण अथवा योग्य हुँदैन। उनले फेमिनिस्टलाई ट्रुथिनेससँग कम्पेयर गरेर बताएकी छन् कि आजका मानिसहरू प्राय वास्तविकताभन्दा देखावटी कुरामा बढी ध्यान दिन्छन्। जस्तै ट्रुथिनेस भनेको केही सत्य नभए पनि सत्य जस्तो देखिने हो। त्यसै गरी फेमिनिस्ट भनेको पनि कुनै व्यक्ति साँच्चीकै फेमस नहुन सक्छ तर फेमस जस्तो देखिन्छ। यसले देखाउँछ कि मिडियाको छविले कसरी सजिलै मानिसलाई भ्रममा पार्छ अथवा इलुजनमा राख्छ। अनि त्यस्तै हाम्रो समाजका मूल्य मान्यताहरू समेत कसरी परिवर्तन भइरहेका छन् भनेर देखाउन खोजेको छ।